हेलो एभ्रिवान, नमस्ते। म चाहिँ कुसुम श्रेष्ठ फ्रम खोटाङ। अनि आज चाहिँ हामी घर जाँदैछौँ बिहान बिहान। यस्तो मौसम छ नि, दिदी अगाडि हिँड्दै हुनुहुन्छ। अनि यता छ झरना। रातभरि पानी परेको थियो कि, अनि बिहान चाहिँ यस्तो मौसम खुलेको रहेछ, हरियो देखिरहेको छ, कस्तो आनन्द शीतल खालको दिन भइरहेको छ। अनि यता चाहिँ भर्खर घाम लाग्न सुरु गर्दैछ डाँडा डाँडातिर। हेर्नु न, आकाश पनि कति निलो, कस्तो राम्रो देखिरहेको छ। पानी परे पछाडि कस्तो राम्रो दिन भएको के, यति राम्रो। म चाहिँ भिडियो बनाउँदैछु। अनि दिदी चाहिँ मलाई अगाडि अगाडि छिटो आइज भन्दै पर्खिँदै चाहिँ हिँड्दै हुनुहुन्छ। अनि म चाहिँ भिडियो बनाउनुमै व्यस्त छु। हेर्नु न, कति राम्रो मौसम हो क्या, अनि आनन्द हुने खालको, अनि कति राम्रो हेर्नु न। अनि हामी चाहिँ तल आइसक्यौँ हिँड्दै हिँड्दै। यता चाहिँ अलिक घाम आइसकेको थियो माथि माथि रुखको टुप्पी टप्पूतिर। अनि चाहिँ बिहान हिँड्नु त शीतलमा। अनि यतातिर चाहिँ घाम हेर्न सक्नुहुन्छ। घाम आएपछि झन् अलि राम्रो देखिने रहेछ क्या, अघिको भन्दा पनि राम्रो हरियाली हाम्रो गाउँ जाने बाटो यस्तो। अनि यहाँ चाहिँ नसपाती कति धेरै। अनि यो फुल चाहिँ तपाईँहरूको लागि यति राम्रो फुल छ नि। अनि मैले चाहिँ फुल चाहिँ टिपेर कानमा सिउरेको कि, अनि चाहिँ अलिक चिलाउने रहेछ क्या यस्तो। अनि निकालेर फालेँ एकैछिन आएर। अनि यहाँ चाहिँ हेर्नु कति ठुलो नसपातीको बोट छ झन् तलतिर। अनि यहाँ घाम हेर्नु यति माथि आइसकेको छ, झन् घाम आएपछि कति राम्रो। अनि यहाँ चाहिँ अलिक कोदोहरू यत्रो भइसकेको छ। अनि हामी चाहिँ भिडियो बनाउँदै बनाउँदै लाग्दैछौँ ओह्रालो ओह्रालो। अनि दिदी चाहिँ मेरो पछि पछि आउँदै हुनुहुन्छ। अनि म चाहिँ भिडियो बनाउनुमै व्यस्त छु अझै पनि। अनि हेर्न चाहिँ कति राम्रो देखिरहेछ। अनि त्यो चाहिँ मैले पढेको स्कुल हो क्या, 11-12 मैले त्यहाँ पढेको। अनि यहाँ तल त्यहाँ कोइरलीतिर मेरो क्याम्पस हो, त्यहाँ ब्याचलर पढाइ पढ्दैछु। अनि हेर्नु न कति राम्रो देखिरहेछ, झन् घाम आएपछि त आकाश निलो, पछि हरियाली। अनि यो चाहिँ मेरो फर्स्ट ट्राई हो यसरी भिडियो बनाएको अनि भोइस ओभर गरेको चाहिँ। अनि खासै आउँदैन ढङ्गको पनि, अनि कस्तो बनाउँदैछु मैले चाहिँ खै थाहा पनि छैन। फर्स्ट ट्राई हो, तपाईँहरूलाई मन पनि पऱ्यो कि परेन, जे जस्तो नि मन पराएर हेरिदिनु होला, माया गरिदिनु होला, प्लिज सपोर्ट मी। अनि यस्तै तपाईँहरूलाई मन पऱ्यो भने फेरि फेरि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। यहाँ चाहिँ हेर्नु न, ठुलो चौरीमा यस्तो कोदो रोपेको रहेछ, यतापट्टि धान। अनि कोदो चाहिँ यति धेरै छ। अनि त्यहाँ अगाडि दिदी हिँड्नुहुन्छ। अनि यो चाहिँ के भन्ने होला, यो चाहिँ ढलान गरेको कुलो हो। अनि यहाँनिर ढलान भएको रोड रहेको छ। अनि तलतिर चाहिँ जाँदैछौँ दादा दिदी बिहान रित्तो डोको देखाइदिनु भयो, दुईजनाले चाहिँ रित्तो डोको देखाइदिनु भयो। अनि हामी चाहिँ फेरि झऱ्यौँ ओह्रालो ओह्रालो। दिदी चाहिँ मलाई छोडेर अघि अघि लाग्दै हुनुहुन्छ, म चाहिँ भिडियो पछि पछि बनाउँदैछु। अनि फेरि मैले चाहिँ भेट्टाइसकेँ दिदीलाई। अनि हेर्नु न कसरी भिडियो बनाउने भनेर मोबाइल पनि उठाउनु जानेको छु कि छुइनँ भन्दाखेरि ट्राई गर्दैछु क्या म चाहिँ। अनि फर्स्ट ट्राई हो नि त। अनि यहाँ उता चाहिँ धान रोपेर यति हरियाली भइसकेको हुन्छ। अनि यो चाहिँ हाम्रो सानोमा पढेको स्कुल हो। मैले चाहिँ हाम्रो दिदीबहिनी यहीँ पढेको। त्यो चाहिँ 10सम्म मात्र पढाइ हुन्छ। यहाँ तलबाट आएकोलाई यस्तो देखियो, माथिबाट चाहिँ अलिक राम्रो देखिन्छ। अनि स्कुल बिदा भएको नि एक महिना भइसक्यो नि, अलिक खाली भइसकेछ। अनि हामी चाहिँ घर आइपुग्नु पुग्नु लाग्यौँ। अनि आजको भिडियो चाहिँ यस्तै भयो। प्लिज जस्तो भयो हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। यदि भिडियो मन पऱ्यो like, comment, share and subscribe गरे। Bye bye guys.